मृगौलाको पत्थरी रोकथाम कसरी गर्ने? मृगौलाको पत्थरी तब बन्न सक्छ जब पिसाबमा रहेका खनिजहरू र अन्य तत्त्वहरू एक अर्कासँग मिलेर ठोस पदार्थ बन्छन्। सामान्यतया पिसाबमा यी तत्त्वहरू घुलनशील हुन्छन्, तर कहिलेकाहीँ ती अत्याधिक संकेन्द्रित हुँदा क्रिस्टल बन्न थाल्छन्। यस्ता क्रिस्टलहरूले बिस्तारै पत्थरीको रूप लिन्छन्। प्रमुख कारणहरूमा पानीको कमी, उच्च प्रोटिन, नुन र अक्सलेट युक्त खानेकुरा, साथै पारिवारिक इतिहास समावेश छन्। मृगौलामा पत्थरी हुँदा दुखाइ, पिसाबमा रगत देखिनु र बारम्बार पिसाब लाग्ने समस्या हुन सक्छ। समयमै उपचार नगरेमा यसले गम्भीर स्वास्थ्य समस्या उत्पन्न गर्न सक्छ। शरीरमा भएको पत्थरी सानो भएमा वा अथवा सो पत्थरी किडनी वा युरेटरमा रहेको हकमा व्यक्तिमा कुनै पनि प्रकारको लक्षण देखिँदैन। यसकारण पनि व्यक्तिले आफूमा पत्थरी भएको लामो समयसम्म थाहा पाउन सक्दैनन्। तर उक्त पत्थरी बढ्दै गएमा वा कुनै कारणवश मूत्रमार्गमा अड्किन गएको खण्डमा भने यसले व्यक्तिमा एक्कासी अत्याधिक दुखाइको महसुस गराउँछ। मृगौला पत्थरी भएको व्यक्तिले आफ्नो कोखातर्फ तीव्र दुखाइको महसुस गर्छन्। मृगौला पत्थरीले व्यक्तिमा पिसाब फेर्न गाह्रो हुने, पिसाब लाग्ने तर नआउने, बारम्बार पिसाब फेर्न मन लाग्ने, पिसाब फेर्दा पोल्ने जस्ता समस्याहरू निम्त्याउँछ। नमिठो गन्धसहित पिसाब धमिलो आउनु र कहिलेकाहीँ पिसाबमा रगत समेत देखिनु पनि पत्थरी हुनुको अर्को सङ्केत हो। यदि आफ्ना बालबालिकाले पिसाब फेर्दा रुने, कराउने, चिच्याउने तथा असामान्य व्यवहार देखाउँछन् भने अभिभावकले आफ्ना सन्तानमा पत्थरी भएको आशंका गर्न सकिन्छ। कोखामा दुख्ने, मृगौलाको पत्थरीमा, पिसाब नलीको पत्थरीमा अनि पिसाब थैलीको पत्थरीमा पिसाब बन्द हुने, पिसाब बन्द भएर पाइप हाल्नुपर्ने हुन्छ। कसैलाई सङ्क्रमण भएर ज्वरो आउने खालको समस्या हुन्छ। मृगौला नै बिग्रेको बिरामीहरू सास फेर्न गाह्रो हुने र शरीर सुन्निने समस्याहरू लिएर हस्पिटल जाने गर्छन्। यदि मृगौलामा असर गर्ने पत्थरी भएमा शल्यक्रिया गर्नुपर्छ। सानो सानो पत्थरी भएमा शल्यक्रिया गर्नु पर्दैन। त्यो समयमा पानी धेरै पिउनुपर्छ। एक दिनमा 2 लिटर पिसाब बग्ने गरी आवश्यक मात्रामा 3 देखि 4 लिटर पानी पिउन आवश्यक छ। साथै खानेकुराहरूमा नुनजन्य पदार्थ र प्रोटिन जस्तै माछा, मासु, अन्डा, गेडागुडीहरू खान कम गर्नुपर्छ। खानपिनमा नुन बढी हुँदा पिसाबमा पत्थरी बनाउने तत्त्वहरू बढी भएर पत्थरी हुने सम्भावना हुन्छ। पिसाबको नलीमा बसेको पत्थरी र मृगौलामा भएका ठुला ठुला पत्थरीहरू जसले पिसाबको बाटो रोकेको हुन्छ, त्यस्ता पत्थरीले मृगौला बिग्रने सम्भावना अधिक हुन्छ। यस्ता बिरामीहरू धेरै हुन्छन्। पिसाब नलीमा सानै पत्थरीले पनि असर गर्ने गर्छ। मृगौलामा पत्थरी भएपछि पत्थरीको आकार हेरेर कहाँनिर छ यसले देखाएको लक्षणहरूको आधारमा शल्यक्रिया गरिन्छ। सबै पत्थरीको शल्यक्रिया गर्नु पर्दैन। ठुलो पत्थरी र मृगौलालाई असर गर्ने बाटो बन्द गरेका पत्थरीहरूको मात्र शल्यक्रिया गर्नुपर्छ। शल्यक्रिया गर्ने क्रममा जटिलताहरू धेरै हुने गर्छ। जस्तै पत्थरीको शल्यक्रिया गर्दा मृगौलामा प्वाल पारेर गर्ने प्रविधि पिसिनल भन्ने हुन्छ। यसमा रक्तस्राव हुने सम्भावना धेरै हुनाले केही बिरामीलाई रगत चढाउनु पर्ने, शल्यक्रिया स्थगित गरेर पछि गर्नुपर्ने समस्याहरू हुने गरेको छ। त्यस्तै केही बिरामीहरूलाई शल्यक्रिया गरेपछि ज्वरो आउने खालको समस्याहरू हुन्छ। यस्तो चाहिँ 100 बिरामी मध्ये 4-5 जना बिरामी हुने गर्छ। पत्थरीको समयमै उपचार नभएमा बाटो बन्द गरेर बसेको पत्थरीले बिस्तारै मृगौला फुलेर बिग्रन सक्छ। त्यस्तै काम नगर्ने मृगौलाले समस्या भएमा मृगौला फाल्नुपर्ने हुन्छ। साथै पत्थरी र प्रोस्टेटका बिरामीहरू धेरै हुने गरेको पाइन्छ। पानी कम मात्रामा पिउने, खानामा ध्यान नदिँदा पत्थरी बनाउने तत्त्व शरीरमा धेरै हुनाले पत्थरीको बिमारीहरू बढ्दै गएको देखिन्छ। पत्थरी महिला भन्दा पुरुषमा अधिक मात्रामा हुने गर्छ। बालबालिका र वृद्धहरूमा भन्दा बढी 20 देखि 45 वर्षको उमेर समूहका मानिसहरूलाई पत्थरी भएको देखिन्छ। कुनै पनि व्यक्तिलाई पत्थरीको आशंका भएमा डराउनु पर्दैन। केही लक्षणहरू देखिएमा चिकित्सकको सल्लाह लिनुपर्छ। साथै खानपिनमा विशेष ध्यान दिनुपर्छ र पानी बढी पिउनुपर्छ। त्यस्तै कुनै पनि बिरामीले स्वास्थ्य जाँच गराएपछि पूर्ण जाँच गराउनुपर्छ। मृगौलामा पत्थरी बन्ने समस्यालाई रोक्न निम्न उपायहरू अवलम्बन गर्न सकिन्छ। प्रचुर मात्रामा पानी पिउनुहोस्। मृगौलामा पत्थरी बन्नबाट बच्न दिनमा कम्तीमा 8-10 गिलास पानी पिउनुपर्छ। पानीले मृगौलाबाट नुन, मिनरल्स र अन्य अवशेष हटाउन मद्दत गर्छ। सन्तुलित आहार। उच्च प्रोटिन, नुन र चिनीको मात्रा कम गर्नुहोस्। प्रशोधित खाना, क्याफिन र अत्याधिक सोडाको सेवन नगर्नुहोस्। फलफुल जस्तै सुन्तला र कागती पत्थरी बन्नबाट बच्न मद्दत गर्छ। अक्सलेटयुक्त खानेकुरा परिहार। पालुङ्गो, चक्लेट र सुई खेट जस्ता खानेकुरा अक्सलेटमा धेरै हुन्छ, जसले पत्थरी बनाउन मद्दत गर्छ। यस्ता खानेकुराहरू सन्तुलनमा राखेर मात्र सेवन गर्नुहोस्। क्याल्सियमको सही मात्रामा लिनुहोस्। पर्याप्त क्याल्सियमको मात्रा लिने तर पूरक क्याल्सियमको सेवन नगर्नुहोस्। दुध र दुग्धजन्य पदार्थहरू क्याल्सियमका राम्रो स्रोत हुन्। ओजन नियन्त्रण। अत्याधिक तौलले पत्थरी बन्ने सम्भावना बढाउँछ। नियमित व्यायाम र सन्तुलित आहारले तौल नियन्त्रणमा राख्न मद्दत गर्छ। चिकित्सकको सल्लाह। कुनै स्वास्थ्य समस्या भएमा वा मृगौलामा पत्थरीको इतिहास भएमा चिकित्सकसँग परामर्श गर्नुहोस्।
नियमित स्वास्थ्य परीक्षणले पनि पत्थरी बन्ने समस्या पहिचान र रोकथाम गर्न मद्दत गर्छ। यी सरल उपायहरूले मृगौलामा पत्थरी बन्ने सम्भावना घटाउन मद्दत गर्छन्। स्वस्थ जीवनशैली र सन्तुलित आहारले स्वस्थ मृगौला सुनिश्चित गर्छ।